आकाशको बादलसरी नाच्न पाए हुन्थ्यो, सावनको भेलसरी मात्न पाए हुन्थ्यो। आज हामी दुईवटा छुट्टा छुट्टै लघु कथाहरू प्रस्तुत गर्नेछौँ, जसमध्ये पहिलो कथा छ ओ हेनरीको the last leaf भने दोस्रो कथा छ अस्कर वाइल्डको the selfish giant. सन् 1862मा नर्थ क्यारोलिनाको विलियम सिडनी पोर्टरमा जन्मेका ओ हेनरीले आफ्नो अध्ययनपछि टेक्सासमा पुगेर औषधि कम्पनी र पछि बैंक र त्यसैगरी विविध पत्र पत्रिकामा काम गरेका थिए। सन् 1896मा बैंकको व्यवहार बिग्रेपछि यो छोडेर हन्डरस पुगेका ओ हेनरीलाई यसको 3 वर्षपछि आफ्नी बिरामी पत्नी भेट्न घर फर्कँदा पक्राउ गरी 3 वर्षका लागि जेल हालिएको थियो। जेलबाट नै लेख रचना पठाई प्रसिद्धि कमाइसकेका ओ हेनरीले यसपछि पूर्णतया आफूलाई साहित्य सिर्जनामै व्यस्त राख्न थाले। यही दौरानमा उनले The 4 Million 1906, Heart of the West 1907, The Trimmed Lamp 1907, The Gentle Grafter 1908, The Voice of the City 1908, Roads of Destiny र अप्सन्स 1910 आदि जस्ता थुप्रै उत्कृष्ट कृतिहरूको रचना गरेका थिए। करिब 48 वर्षको उमेरमा शरीर सुक्दै र कमजोर हुँदै जाने रोगबाट ग्रस्त भएपछि सन् 1910मा ओ हेनरीको मृत्यु भएको थियो। यिनै विश्व प्रसिद्ध साहित्यकार ओ हेनरीको स्मरणमा आज हामीले हाम्रो पहिलो सौगात स्वरूप उनकै कथा the last लिफको गीती सारांश वाचन गर्नेछौँ भने दोस्रो सौगात रहनेछ अस्कर वाइल्डको बालकथा the selfish giant.
याद आता है।
सहरको एउटा भाग वासिङटन स्क्वायरको पश्चिममा बाटाहरू छरिएका छन्। ती बाटाहरू विभिन्न दिशातिर दौडेका छन्। सहरको यही भागमा ग्रिनविच भन्ने गाउँ छ। हो, यही भागमा कुनै बेला थुप्रै चित्रकारहरू आएर बसेका थिए। तिनीहरूले चाहेका घरहरू त्यहाँ थिए। ती घरहरू प्रशस्त उज्याला थिए र त्यहाँको बहाल पनि सस्तो थियो। स्यु र जन्सी एउटा भवनको माथिल्लो तलामा बस्थे। एउटी चाहिँ भने सहरबाट आएकी थिए, अर्की चाहिँ क्यालिफोर्नियाबाट। तिनीहरूको पहिलो भेट एउटा रेस्टुराँमा भएको थियो। त्यहाँ तिनीहरूको आपसमा परिचय भयो। दुवैका सबै कुरा मिल्दथे। दुवै एकै किसिमका खाना खान्थे, दुवै एकै किसिमका लुगा लगाउँथे। यसैले यी दुई नारी चित्रकारहरूले सँगै बसेर काम गर्ने निश्चय गरे। उनीहरूको यो भेटघाट अप्रेल महिनामा भएको थियो। ठण्डा महिनामा त्यस ग्रिनविच गाउँमा एउटा चिसो आगन्तुक आयो। यताउता घुम्दै त्यो आफ्नो चिसा हातले मानिसहरूलाई छुँदै हिँड्न थाल्यो। त्यो आगन्तुक एउटा नराम्रो रोग थियो। डाक्टरहरूले त्यसलाई निमोनिया भन्थे। सहरका पूर्वतिर त्यसले धेरै मानिसहरूलाई समात्यो। ग्रिनविच गाउँमा पनि यो आइपुग्यो। क्यालिफोर्नियाबाट आएकी दुब्ली जन्सीलाई पनि निमोनियाले समात्यो। ऊ ओछ्यानमा हलन चल भई लडी र ऊ झ्यालबाट बाहिर एक टक लगाएर मात्र हेर्न थाली। एक बिहान त्यहाँको एकजना व्यस्त डाक्टरले सिउलाई एक्लै बोलाएर भन्यो, जन्सीको बाँच्ने आशा खुबै कम मात्र छ। उसले बाँच्ने इच्छा गरी भने मात्र ऊ बाँच्न सक्छ। कोही मान्छे बाँच्न चाहँदैनन् भने म उनीहरूका निम्ति केही गर्न सक्दिन। तिम्री यी साथीले निको हुन नखोजे जस्तो लाग्दछ। उसलाई के दुखेको छ अथवा के दुःख छ के तिमी भन्न सक्छौ? ऊ इटली जान चाहन्थे र त्यहाँ गएर नेपल्सको चित्र बनाउन चाहन्थे, सिउले भने। चित्र? चित्र होइन। उसलाई के को चिन्ता छ भन त? के उसको कुनै एउटा केटा थियो? केटा? सिउले भने। केटाको लागि यस्तो हुनु? होइन डाक्टर, उसको कुनै केटो छैन। उसो भए यो कमजोरी हो, डाक्टरले भन्यो। म सकभर कोसिस गर्नेछु, तर रोगीले मर्छु नै भनेर सोच्न थाल्यो भने मेरो काम बेकार हुन्छ। उसित नयाँ लुगाहरूका विषयमा कुरा गर। उसले आफ्नो भविष्यमा चासो राखी भने उसको बाँच्ने धेरै आशा हुन्छ। डाक्टर गएपछि सिउ आफ्नो कोठामा गई। उसले ब्रस र रङहरू बोकेकी थिए। अहिले ऊ गाउन थाली।
जन्सी सुतिरहेकी थिए। ऊ खुबै दुब्ली र अत्यन्त शान्त देखिन्थे। उसको अनुहार झ्यालतिर फर्केको थियो। जन्सी सुतेकी छ भन्ने सोचेर शिवले गाउन छोडी। अहिले जन्सीका आँखा खुल्लै थिए। ऊ झ्यालतिर हेरिरहेकी थिए र यति बेला ऊ झ्यालबाट बाहिर हेर्दै केही कुरा गनिरहेकी थिए। 12, उसले भने। फेरि एकछिनपछि 11 अनि 10, 9 अनि केही पछि 8, 7, झन्डै सँगै सँगै उसले भन्दै गई। शिवले झ्यालबाट बाहिर हेरी। त्यहाँ जन्सीले के गनेकी होली? त्यहाँ त अर्को घरको भित्ता मात्र थियो। त्यहाँ भित्ताको छेउमा एउटा बुढो रुख थियो। ठन्डी महिनाको चिसोले यसलाई भेटिसकेको थियो। यसका हाँगाबाट पातहरू प्राय झरिसकेका थिए। के गनेकी जन्सी? शिवले सोधे। 6, जन्सीले मधुर स्वरमा भने। त्यो अहिले कति छिटो छिटो जाँदैछ। त्यहाँ प्राय 100वटा जति थिए। अहिले गन्दा गन्दा मेरो टाउको पनि रन्किसक्यो। अहिले त्यहाँ खुबै कम्ती छन्। ऊ एउटा फेरि गयो। अब त 5वटा मात्र बाँकी छन्। 5वटा के जन्सी? भन न, तिमी के गन्दैछौ? पातहरू। ऊ त्यो रुखमा रहेका पातहरू गन्दैछु म। जब अन्तिम पात झर्छ, म पनि त्यही बेला मर्नेछु। म जान्दछु, त्यो कुरा म जान्दछु। 3 दिनदेखि मैले ती पातहरू गनिरहेकी छु। शिवले भने, कस्तो कुरा गरे कि जन्सी? मैले त यस्तो कुरा कहिल्यै सुनेकी छैन। बुढो रुख र तिमीमा के सम्बन्ध छ? अथवा तिमी निको हुनुसित यसको के सम्बन्ध छ र? तिमीले त यो रुखलाई कति मन पराउँथ्यौ। यति मूर्ख चाहिँ नहौ। डाक्टरले तिमी निको हुने धेरै आशा गरेका छन्। उसले त तिमी छिट्टै निको हुनेछौ भनेका छन्। अब अलिकति खान थाल अनि म काम गर्न थाल्नेछु। चित्रहरू बेच्नेछु अनि तिम्रा लागि मिठा मिठा खानेकुराहरू किन्नेछु। तिमीले मेरा लागि अब केही किन्नु पर्दैन, जन्सीले भने। उसले फेरि झ्यालबाट बाहिर हेरिरही। ऊ फेरि अर्को गयो। अह, म अब केही खान चाहन्न। अब त्यहाँ 4वटा मात्र बाँकी छन्। रात पर्नु अघि नै म त्यो आखिर पात झरेको हेर्न चाहन्छु। त्यसपछि म पनि जानेछु। शिवले भने, प्रिय जन्सी, आँखा बन्द गर त। मैले काम नसकुन्जेल झ्यालबाट बाहिर नहेर। भोलिसम्ममा मैले त्यो चित्र तयार पारिसक्नुपर्छ। मलाई उज्यालो चाहिन्छ। झ्यालमा पर्दा लगाउन सक्दिन। के तिमी अर्को कोठामा गएर काम गर्न सक्दिनौ? जन्सीले रुखो स्वरमा भने। म यहाँ तिमीसितै बस्न चाहन्छु। तिमीले ती पातहरू हेरेको मलाई मन पर्दैन, शिवले भने। तिमीले काम सक्ने बित्तिकै मलाई भन, किनभने म त्यो आखिरी पात खसेको हेर्न चाहन्छु। मैले धेरै पर्खेँ, मैले धेरै सोचिसकेँ। म ती पातहरू जस्तै तल तल बग्न चाहन्छु, जन्सीले भने, अनि आँखा चिम्म गरेर सुतिरहन चाहन्छु। तिमी निदाउने कोसिस गर, शिवले भने। म यहाँ बर्मानलाई बोलाएर ल्याउँछु। यो चित्रमा एउटा लोग्ने मान्छेको चित्र बनाउनु पर्छ मैले, अनि त्यो बर्मान जस्तै देखिनेछ। म एकैछिनमा आइहाल्छु। म नाउन्जेल यताउता केही नगर नि। बुढो बर्मान त्यही घरको तल्लो तलामा बस्ने एकजना अर्को चित्रकार थियो। ऊ 60 वर्ष पुगिसकेको थियो। चित्रकारको रूपमा ऊ सफल भएन। 40 वर्षसम्म उसले चित्र कोरिरह्यो, तर एउटै पनि राम्रो चित्र कोर्न सकेन। उसले सधैँ नै एउटा महान चित्र, एउटा महान कृति बनाउने कुरा गर्थ्यो, तर उसले त्यो सुरु गर्न सकेको थिएन। उसले चित्र बनाएर केही पैसा पाउँथ्यो, तर त्यो पैसा उसले पिएरै सक्दथ्यो। अझ पनि ऊ एउटा महान चित्रकार नबनिकन छोड्दिन भन्ने गर्दथ्यो। ऊ शिव र जन्सीलाई सहायता गर्नु आफ्नो कर्तव्य हो भन्ने ठान्दथ्यो। शिव जाँदा बर्मान अँध्यारो कोठामा धुमधुम्ती बसिरहेको थियो। उसले बुझी ऊ त्यहाँ बसेर पिइरहेको छ। उसले रक्सीको गन्ध चाल पाई। उसले बर्मानसित जन्सी र रुखका पातहरूको विषयमा कुरा गरी। उसले भनी, त्यो रुखको अन्तिम पात खसेपछि ऊ मर्नेछ भन्ने जन्सीलाई लागेको छ। यस्तो कुरा सुनेर बर्मान झोकियो। के ऊ करायो, यस्ता मूर्खहरू पनि छन् यहाँ। रुखबाट पात झर्यो भन्दैमा मान्छे किन मर्छ? यस्तो कुरा त मैले सुनेकै थिइनँ। अह, म त त्यहाँ जान्न। किन तिमीले उसलाई यस्तो विचार गर्न दिए कि? बिचरी जन्सी।
जन्सी एकदमै दुब्ली र कमजोर भएकी छ, शिवले भने। यही कमजोरीले गर्दा उसको मनमा यस्ता अचम्मका विचारहरू उत्पन्न भएका छन्। बर्मान, तिमी आउँदैनौ भने नआऊ, तर तिमी राम्रो मान्छे चाहिँ होइनौ। बर्मान करायो, म आउँदिन भनेर कसले भन्यो? म त जान्छु, तिमीसितै जान्छु। हे ईश्वर, जन्सी जस्ती राम्री केटीलाई निको होस्। कुनै दिन म आफ्नो महान कृति रच्नेछु अनि त्यसपछि हामी सबै यहाँबाट पर जानेछौँ। तिनीहरू जन्सीको कोठामा आए। जन्सी निदाइरहेकी थिए। शिवले झ्यालबाट पर्दा लगाई अनि बर्मानलाई अर्को कोठामा लगेर त्यहाँको झ्यालबाट डराउँदै बाहिरको रुखलाई हेरे अनि एकछिन नबोलिकन एक अर्कालाई हेरिरहे। बाहिर पानी पर्दै थियो, अलिअलि हिउँ पनि देखिन्थ्यो। बर्मान त्यहीँ जन्सी नजिकै बस्यो। शिवले चित्र बनाउन थाले। रात परेपछि बर्मान त्यहाँबाट पर गयो। शिवले राति धेरै बेरसम्म चित्र कोरिरहे। बिहान एक घण्टा जति सुतेर शिव जन्सीको ओछ्यानमा गए। जन्सी आँखा खुल्लै राखेर झ्यालतिर हेरिरहेकी थिए। म हेर्न चाहन्छु, उसले शिवलाई भने। शिवले झ्यालको पर्दा हटाए। यो हटाउँदा उसले देखी त्यो रुखको पात झरिसकेको थियो, तर पनि घरको भित्तामा बर्मानले सोही प्राकृतिक पात जस्तै एउटा जीवन्त चित्र कोरिदिएको थियो, जुन कुरा झट्ट हेर्दा सबैलाई यस्तै लाग्दथ्यो, जुन कुरा जन्सीले पत्तो पाउन सकिन। झट्ट हेर्ने सबैलाई यस्तै लाग्दथ्यो। जन्सीले मनमा नै सोची होला, रातभरिको झरी र बतासपछि पनि त्यो रुखमा एउटा पात रहेकै छ। रुखमा त्यो अन्तिम पात थियो हिजसम्म। हाँगाका छेउमा अझै हरियो थियो, तर छेउमा पहेँलो भइसकेको थियो। भुइँदेखि प्राय 20 फिट माथि हाँगामा त्यो पात झुन्डिरहेको थियो। त्यो आखिर पात हो। रातभरमा त्यो झर्यो होला भन्ने सोचेकी थिएँ। आज त त्यो अवश्य झर्नेछ अनि म पनि त्यही बेला मर्नेछु, जन्सीले भने। प्यारी जन्सी, मलाई सम्झ है। तिमीले आफैलाई नसम्झे पनि, तिमी छैनौ भने पनि मलाई चाहिँ सम्झ, शिवले भने। तर जन्सीले केही उत्तर दिइन। संसारमा सबभन्दा एक्लो चिज त्यही आत्मा हो जो सुदूर यात्रामा जान तर्खर गरिरहेको हुन्छ। मित्रहरू र संसारसित जुन उसका सम्बन्धहरू थिए ती एक एक गर्दै भत्कन थाल्दछन् जब मान्छेले नराम्रो सोच्न थाल्दछ। त्यो दिन बिस्तारै बित्यो। रात पर्न लाग्दा उनीहरूले अझै त्यो पात भित्ताको हाँगामा झुन्डिरहेको देखे। रात परेपछि बतास चल्न थाल्यो, पानीले झ्यालमा हिर्काउन थाल्यो। भोलिपल्ट बिहान उज्यालो भएपछि जन्सीले झ्यालबाट बाहिर हेरी। पात अझै पनि त्यहीँ थियो। जन्सी त्यसलाई हेर्दै बसिरही। एकछिनपछि उसले शिवलाई बोलाई। शिव उसकै निम्ति खाना तयार गरिरहेकी थिए। म कति नराम्री छु हगि शिव, जन्सीले भने। म कति नराम्री छु भन्ने देखाउनका निम्ति त्यो पात त्यहीँ अल्झिरहेको छ। मर्न चाहनु पनि एउटा भूल रहेछ। अब म यो विचार छोड्नेछु। अब म बाँच्नेछु। अहिले म केही खान चाहन्छु, तर पहिले मलाई ऐना देऊ न, म आफैलाई हेर्न चाहन्छु। त्यसपछि म उठेर बस्नेछु र तिमीले पकाएको कुरा खानेछु। खाना खाएपछि जन्सीले भने, शिव, म कुनै दिन इटली जानेछु र नेपाल्सको चित्र अवश्य कोर्नेछु। दिउँसो डाक्टर आए। जन्सीलाई जाँचेपछि शिव उसकै पछि पछि बाहिर आई र उसित कुरा गर्न लागि। अब त जन्सीलाई निको भए जस्तै छ, डाक्टरले भने। उसले शिवको पातलो काम्दै गरेको हात आफ्नो हातमा लिए। उसलाई राम्ररी हेर्नु, अब त केही डर छैन। अहिले यही भवनमा मैले अर्को बिरामी हेर्नु छ। उसको नाम बर्मान हो। सायद ऊ चित्रकार हो। उसलाई पनि निमोनियाले समातेको छ हिजो मात्र। त्यो बुढो निकै बिरामी छ। उसले बाँच्ने आश थोरै मात्र लिएको छ। तैपनि आज हामी उसलाई अस्पताल लैजानेछौँ। त्यहाँ उसलाई धेरै आराम हुनेछ। अर्को दिन डाक्टरले जन्सीलाई जाँच्यो र शिवलाई भन्यो, तिम्रो स्याहार पाएर जन्सी त अब निको भई। उसले राम्रो खाना र स्याहार पाएकी छ। त्यही दिउँसो शिव जन्सीको ओछ्यान नेर आई र उसलाई अँगालेर भने, तिमीलाई एउटा कुरा भन्नु छ। आज अस्पतालमा बर्मानको मृत्यु भएछ।
उसलाई निमोनिया लागेको थियो। उसलाई किन निमोनिया लाग्यो तिमीलाई थाहा छ? मैले उसको चित्र कोरेको रात ऊ बाहिर गएछ र पानीमा भिज्नसम्म भिजेछ। मानिसहरूले उसका केही चिजहरू पाए। उसले बाहिर बत्ती लगेको रहेछ। त्यहाँ उसका रङ र ब्रस पनि रहेछन्। अनि हेर त जन्सी, झ्यालबाट देखिने परको भित्तामा त्यो आखिरी पात रुखमै झुन्डिएको जस्तो देखिन्छ अघि। यत्रो हावा बतास चल्दा पनि त्यो पात किन नहल्लेको देख्दा तिमीलाई अचम्म लाग्दैन? अहो मेरी प्यारी जन्सी, त्यो बर्मानको महान कृति हो। उसले बनाएको चित्र हो। त्यही रात उसले बनाएको थियो जुन रात त्यो आखिरी पात झर्यो। कार्यक्रममा अब हामी सन् 1854मा डब्लिनमा जन्मेका प्रसिद्ध आइरिस साहित्यकार अस्कर वाइल्डको लर्ड जेजस क्राइस्टसँग सम्बन्धित बालकथा the selfish जाइन्टको वाचन गर्ने तर्खरमा छौँ। The Selfish Giant by Oscar Wilde. कुनै बेला त्यस ठाउँमा एउटा राक्षसको सुन्दर बगैँचा थियो। नरम नरम हरियो घाँसले ढाकिएको, यत्र तत्र चारैतिर चम्किला सुन्दर फूलहरूले सजिएको यस बगैँचामा 12वटा आरुका रुखहरू थिए। जब वसन्त आउँथ्यो ती रुखहरूमा गुलाबी र सेता रङका कोमल फूलहरू ढकमक्क फुल्दथे भने शरद ऋतुमा लटरम्म आरू फल्दथे। बगैँचाका रुखका हाँगामा बसेर चराहरू पनि यति मिठो गीत गाउँथे कि केटाकेटीहरू खेल्न छोडेर ती चराका गीत सुन्दथे र खुसी र आनन्दले भरिएर चिच्याउँदथे, हामी यहाँ कति खुसी छौँ हगि। तर केटाकेटीहरूको यो खुसी यसभन्दा अगाडि जान सकेन, किनभने करिब 7 वर्षपछि त्यो राक्षस आफ्नो साथीलाई भेटेर फेरि त्यही आफ्नै बगैँचामा फर्केको छ। आफू आउँदै गर्दा आफ्नो बगैँचामा केटाकेटीहरू खेलिरहेका देखेर त्यो राक्षस रिसायो र उनीहरूलाई त्यहाँबाट खेद्यो र चर्को चर्को स्वरमा भन्यो, मेरो बगैँचा सिर्फ मेरो मात्र हो, त्यहाँ कोही खेल्न पाउँदैन, म मात्र खेल्छु। यो सुनेर केटाकेटीहरू भाग्ने बित्तिकै उसले एउटा अग्लो पर्खाल बनायो र यसमा एउटा सूचना पेटी टाँस्यो। यसमा लेखिएको थियो, अनुमति बिना यो बगैँचामा प्रवेश गर्ने व्यक्तिलाई कडा कारवाही गरिनेछ। जब त्यस राक्षसले त्यसरी आफ्नो बगैँचा घेर्यो र त्यो बोर्ड राख्यो, केटाकेटीहरूका लागि खेल्ने ठाउँ कतै भएन। उनीहरूले बाटोघाटोमा खेल्ने प्रयास त गरे, तर त्यो धुलो र ढुङ्गाले भरिएको बाटोमा उनीहरू खेल्न सकेनन्। बगैँचाको बाहिर उभिएर भित्रपट्टि हेर्दै केटाकेटीहरूले भन्ने गर्दथे, हामी त्यहाँ कति खुसी हुन्थ्यौँ हगि। यत्तिकैमा वसन्त ऋतु आयो। गाउँको चारैतिर ससाना फूल र ससाना चराहरू देखिए। तर अफसोच, त्यो स्वार्थी राक्षसको बगैँचामा भने अझै पनि शीतकाल नै थियो। त्यहाँ केटाकेटीहरू नभएकोले चराहरू गीत गाउन आएनन् भने रुखहरूले फूल फुलाउन बिर्सिए। लेखक अस्कर वाइल्ड भन्छन्, एकपटक एउटा सुन्दर फूलले घाँसबाट आफ्नो टाउको निकाल्यो, तर त्यो सूचना पाटी देख्न साथ केटाकेटीलाई सम्झिएर ऊ दुखी भयो र चिप्लिएर जमिनतिरै गयो र सुत्यो। त्यहाँ खाली हिउँ र तुषारो मात्र आयो। वसन्त ऋतुले त्यो बगैँचा बिर्सियो र लगातार असिना बजारिन थाले। यो दुर्दशा देखेर झ्यालबाट बाहिर हेर्दै त्यस स्वार्थी राक्षसले भन्यो, यसपालि वसन्त ऋतु मेरो बगैँचामा मात्र किन नआएको होला? उसले जे भने पनि त्यहाँ कहिल्यै वसन्त ऋतु या वर्षा ऋतु आएन। शरद ऋतुले अरू सबै बगैँचालाई सुनौला फल दिए, तर उसले जे भने पनि त्यहाँ कहिल्यै वसन्त ऋतु या वर्षा ऋतु आएन। शरद ऋतुले अरू सबै बगैँचालाई सुनौला फल दियो, तर राक्षसको बगैँचालाई कुनै किसिमको फल दिएन। यो राक्षस त स्वार्थी छ, ऋतुहरू भन्ने गर्दथे। त्यसैले राक्षसको बगैँचामा सधैँ शीतकाल, उत्तरी हावा, असिना, तुषारो र हिउँले नै साम्राज्य जमाइरहे। यसैगरी कथाले अब अर्को मोड लिनेछ। एक दिन बिहानै त्यो राक्षस बिउजिएर ओछ्यानमा पल्टिरहेको थियो। यत्तिकैमा उसले सुमधुर सङ्गीत सुन्यो। उसलाई यो सङ्गीतको धुन साह्रै मिठो लाग्यो। उसलाई राजाका सङ्गीतकारहरू त्यहीँबाट गइरहेका छन् जस्तो लाग्यो।
वास्तवमा उसको झ्याल बाहिर एउटा सानो लिनिट नाम गरेको चरो गीत गाइरहेको थियो। तत्काल धेरै वर्षपछि त्यो राक्षसको बगैँचामा असिना बर्सिन र उत्तरी हावा हुइकिन बन्द भयो अनि फूलको मिठो सुवास ऊ समक्ष आइपुग्यो। यो देखेर राक्षसलाई बल्ल आफ्नो बगैँचामा वसन्त आयो जस्तो लाग्यो र ऊ ओछ्यानबाट उफ्रेर झ्यालमा आएर बाहिर हेर्यो। बाहिर उसले एकदम अनौठो दृश्य देख्यो। त्यहाँ पर्खालको सानो दुलोबाट घर्सेर केटाकेटीहरू बगैँचाभित्र छिरिरहेका थिए र रुखका हाँगा हाँगामा बसिरहेका थिए। केटाकेटीहरूलाई पुनः भेटेर रुखहरू साह्रै खुसी भएका थिए र आफूहरूलाई फूलले ढकमक्क पारेका थिए। चराहरू यत्रतत्र आनन्दले चिरबिराइरहेका थिए। फूलहरू फक्रेका थिए। दृश्य साह्रै मनोमोहक थियो। तर सोही बगैँचाको एक कुनामा भने एउटा सानो केटो रुखमा चढ्न नसकेर दुखी मुद्रामा रोइरहेको थियो र ऊ नजिकको ठूलो रुख पनि हिउँ र तुषारोले ढाकिएको थियो। बाहिरको यो विचित्र दृश्य देखेर राक्षसको मन पग्लियो र उसले मन मनै सोच्यो, म कति स्वार्थी रहेछु। यहाँ किन वसन्त ऋतु नआएको रहेछ भन्ने कुरा मैले बल्ल थाहा पाएँ। म त्यो निरीह सानो केटालाई रुखमा चढाइदिन्छु र पर्खाल भत्काउँछु। यसपछि मेरो बगैँचामा सधैँ सधैँका लागि केटाकेटीको खेल्ने ठाउँ हुनेछ। यति सोच्दै उसले आफ्नो पुरानो स्वार्थी निर्णयप्रति साह्रै दुःख व्यक्त गर्यो। ऊ यसपछि सरासर तल बगैँचामा झर्यो। यो देखेर बगैँचाका रुखमा चढ्न नसकेर रोइरहेको केटो बाहेक सबैजना केटाकेटीहरू भागे। उनीहरू भाग्ने बित्तिकै फेरि बगैँचामा शीतकाल छायो, फूल ओइलाए। तर राक्षस सरासर त्यही सानो दुखी केटा सामु पुग्यो र उसलाई नजिकैको रुखमा चढाइदियो। ऊ चढ्ने बित्तिकै त्यस रुखमा ढकमक्क फूल फुले, चरा आए, चिरबिर सुरु भयो, सुवास छायो। यो देखेर त्यो सानो केटाले आफ्ना दुवै पाखुरा तन्काएर राक्षसलाई अँगालो मार्यो र मोही खायो। त्यो साथित्व देखेर फेरि सबै केटाकेटीहरू त्यो बगैँचामा आए र रमाइलोसँग खेल्न थाले। यसै गरी हरेक साँझ केटाकेटीहरू त्यस बगैँचामा खेल्न आउन थाले र राक्षससँगै रमाउन थाले। तर सोही दिन पछि भने त्यो राक्षसलाई माया गर्ने केटो आएको छैन। राक्षसले अन्य केटाकेटीहरूसँग उसको बारेमा सोध्यो। सबैले उसलाई त्यसपछि कहिल्यै नदेखेको र नचिनेको कुरा बताए। यो सुनेर राक्षस साह्रै दुखी भयो। समय बित्दै जाँदा राक्षस दयालु त भयो, तर दिन उमेरसँगै बुढो र कमजोर पनि हुँदै गयो। ऊ अब केटाकेटीहरूसँग खेल्न नसक्ने भयो। उसले कुर्सीमा बसेर केटाकेटी खेलेको मात्र हेर्दथ्यो र आफ्नो बगैँचाको प्रशंसा मात्र गर्दथ्यो। बगैँचाको चारैतिर फूल फुलेका छन्, सुवास छाएको छ। तापनि त्यो सानो मायालु केटो फेरि कहिल्यै फर्केर नआएकोमा राक्षस दुखी थियो। तर अचानक एक दिन उसले एउटा चाँदी जस्ता फूल लटरम्म झुन्डिएको रुखमुनि त्यही मायालु केटो उभिएको देख्यो। उसलाई देख्ने बित्तिकै राक्षस खुसीले पागल भयो र दौडदै ऊ नजिक पुगेर झम्टदै अँगाल्न खोज्यो। तर उसलाई मलिन अनुहारमा घाइते देखेर रिसाउँदै भन्यो, बाबु, तिमीलाई घाइते बनाउने दुस्साहस कसले गर्यो? भन, म त्यसलाई यही तरवारले काटिदिन्छु। केटाले उक्त राक्षसको आफूप्रतिको सहानुभूति देखेर खुसीले मुस्कुराउँदै भन्यो, होइन, यी मेरा हात र पाउमा काँटीले घोचेर बनेका डामहरू घाउ होइनन्, यी त प्रेमले प्राप्त भएका संकेत मात्र हुन्। उसले भन्दै थियो। तर त्यो सानो बालकले यस्तो अनौठो तर्क सुन्ने बित्तिकै राक्षसले त्यो सानो बालकको यस्तो अनौठो तर्क सुन्ने बित्तिकै उसलाई दिव्य देख्यो र ऊ सोही सानो केटाको अघिल्तिर घुँडा टेकेर बस्यो। केटो राक्षसतिर हेरेर मुस्कुरायो र भन्यो, तिमीले एकपटक मलाई तिम्रो बगैँचामा खेल्न दिएका थियौ, आज तिमी मसँग मेरो बगैँचामा जानुपर्छ। हेर, मेरो त्यो बगैँचा भनेको स्वर्ग हो। यति भनेर त्यो केटो त्यहाँबाट बिलायो।
सोही दिन दिउँसो जब केटाकेटीहरू कुदेर त्यस बगैँचामा खेल्न आए, उनीहरूले राक्षसलाई सेता फूलहरूले ढाकिएर मृत अवस्थामा रुखमुनि पसारिरहेको देखे। कथाकार अस्कर वाइल्डको यो उत्कृष्ट कथा the selfish जायन्टको मुख्य शिक्षा भनेको आफ्ना सुखका र आनन्दका क्षणहरू अरूलाई पनि बाँड्दा आफूलाई नै आत्मसन्तुष्टि प्राप्त हुन्छ भन्नु हो। यसका सहायक शिक्षाहरूमा केटाकेटी भनेका ईश्वरका अवतार हुन्, प्रेम र दयाले मानिसलाई महान बनाउँछन् र ईश्वर पनि यसमै खुसी हुन्छन् भन्नु हो। हवस् त, कार्यक्रममा प्रस्तुत गरिएका यिनै दुईवटा कथा ओ हेनरीको the last leaf र अस्कर वाइल्डको the selfish जायन्टलाई आज हामी यहीँ बिट मार्ने अनुमति चाहन्छौँ। तबसम्मका लागि यो प्रस्तोता कृष्ण अर्याललाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।